सिन्धुलीको घटना सबैलाई थाहा छ हैन। त्यहाँनिर चाहिँ एकजना सुशीला बमजन भन्ने महिलालाई चाहिँ आफ्नै घरमा सासू र नन्दद्वारा चाहिँ आगो लगाएर जलाइयो जिउँदै है। कतिसम्मको निर्दय मान्छे हुन सक्छन् रहेछन् क्या हैन। त्यो नन्द पनि त कसैको घरमा त बुहारी होला नि त हैन, कसैको घरमा त बुहारी हुन जान्छ। त्यो उसको भाउजू पनि त्यो बुहारी पनि कसैको त छोरी हो। तर किन मान्छेहरू सोच्दैनन् कि छोरी र बुहारी एउटै हो, भाउजू नन्द एउटै हो भन्ने किन नसोचेको होला है। बिचरा त्यो नानीहरू तिनीहरूको चाहिँ सानो बच्चाहरू तिनवटा हैन, अब उसलाई मारेर के पायो त? तर बिजोग त अब त्यो बच्चाहरूको भयो। तर मान्छे कसरी यति धेरै निर्दयी बन्न सक्छ होला भन्छु क्या म हैन। हाम्रो समाजमा मलाई लाग्छ यो धेरै छिटो बच्चा बच्चा भन्छन् नि हैन, हुन त बच्चा पनि मोस्ट इम्पोर्टेन्ट नै हो, त्यही पनि कहिले जीवनको के भर छ र हैन, भोलि कहिले के हुन्छ कहिले के हुन्छ। त त्यस्तै भएर मलाई लाग्छ कहिलेकाहीँ कि यो बच्चा पनि विवाह पश्चात लगत्तै जन्माउनु चाहिँ हुँदैन कि जस्तो लाग्छ। किनभने अब अहिले बिचरा उसलाई बिचरा हैन, उसको त के दोष होला र, उसलाई चाहिँ सासू र नन्दले मारे, अब त्यो बच्चाहरूको बिजोग भयो हैन। हुन त विवाहित महिलाको लागि एउटा सपोर्ट गर्ने उसको लागि श्रीमान नै हो ठुलो कुरा हैन। तर जब श्रीमानले नै उसको श्रीमतीलाई माया सम्मान आदर नै दिँदैन भने त्यो घरको सासू ससुरा नन्द आमाजु जेठाजु जति छ नि यो सबैले गर्ने त त्यही तिरस्कार मात्रै हो साँच्चै भनेको। त्यसैले सबैले चाहिँ यो बुझ्नु पर्थ्यो कि हैन मेरो बुहारी पनि कसैको छोरी हो, भोलि मेरै छोरी पनि कसैको घरमा बुहारी हुन जान्छ। तर यस्तो नसोच्दा रहेछन् क्या मान्छेहरू, कतिसम्मको निर्दय पापी हुन सक्छन् है। तर हामी पनि मलाई लाग्छ अहिले त विभिन्न निकायहरू छ हैन, हामी जो कोहीलाई त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने हामी ठाउँमा गएर भन्न सक्छौँ नि त, पहिलाको जस्तो जमाना छैन नि त अहिले त हैन। त्यसैले प्रत्येक बुहारीहरूले चाहिँ मलाई लाग्छ आफूलाई हेला भएको छ अथवा आफू सधैँ त्यो घरभित्र दबिएरै बस्नुपर्छ भन्ने पनि छैन क्या। आफूलाई अन्याय परेको छ भने आफू बोल्न चाहिँ सक्नु पर्यो, आफूले चाहिँ कहाँ गएर कोसँग कुरा राख्नुपर्ने हो त्यति चाहिँ गर्न सक्यो भने कम्तीमा आफू पनि सुरक्षित भइन्छ कि जस्तो चाहिँ लाग्छ हैन। तर त्यो घटनाले एकदमै धेरै मन खिन्न बनाएको छ, किनभने म पनि कसैको घरको बुहारी हो, कसैको चाहिँ म नन्द हो, के अरे भाउजू हो हैन। तर पनि I feel very lucky, किनभने मेरो घरमा मेरो सासू ससुरा देवर नन्द चाहिँ त्यस्तो कुनै पनि किसिमको चाहिँ नराम्रो ह्याबिट भएको नै हुन्न कि। एकदमै म त विवाह गरेर पनि हैन मैले चाहिँ म बुहारी हो भन्ने टाइपको मैले फिलै गर्न परेको छैन क्या। त्यो सबैको घरमा चाहिँ त्यस्तो हुँदैन नि त। सो ब्याड न्युज, त्यो खबर सुनेर एकदमै धेरै नरमाइलो लागेको छ। अब के गर्नु र हैन, उसको आत्माले शान्ति पाओस् भन्न बाहेक त हामीले अरू के नै भन्न सकिन्छ र। तर त्यही हो, हामी जो कोही पनि त्यसरी दबिएर हेपिएर चाहिँ बस्नु हुँदैन क्या। होइन, कुनै कुनै कुरामा त चुप लागेर पनि बस्ने हो, तर अति भएपछि चाहिँ हामी बुहारीहरू पनि हैन बोल्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।